आज म धानुक दाईको होटलमा छु। उहाँले एकदमै मिठो नास्ता बनाउनुहुन्छ, राइस बनाउनुहुन्छ, चाउमिन बनाउनुहुन्छ। यो क्षेत्रकै सबैभन्दा मिठो नास्ता बनाउनुहुन्छ भन्दा फरक नपर्ला। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 7 हरिनगर चोकमा उहाँको सानो होटल छ। दाई भाउजू मिलेर दिनभरि होटलमा काम गर्नुहुन्छ। हाम्रो क्षेत्रमा सबैभन्दा मिठो नास्ता बनाउने होटल भनेर उहाँको होटल प्रसिद्ध छ। त्यसैले हामी पनि यहाँ बारम्बार आइराख्ने गर्दछौँ। सबैभन्दा पहिला त चिकन राइस बनाउनका लागि बेसन र चिकन एकै ठाउँमा मिक्स गर्नुभयो। त्यसपछि तेलमा मजाले फ्राई गर्दै हुनुहुन्छ। तपाईँको पनि होटल छ या घरमै चिकन चाउमिन, चिकन राइस बनाएर खानुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। उहाँले चिकन राइस कसरी बनाउने भिडियोमा पुरै सिकाइराख्नु भएको छ। बेसनसँग मिसाइएको चिकन पाकिसकेपछि उहाँ निकाल्दै हुनुहुन्छ।
के हो, राइस हो कि खाने?
राइस
सकिएन तम्रो अझ।
राइस बनाउने,
नाम बोलाउँछन् भने
राइस अर्डर हान्ने होला, भिडियो लाउन
अनि
के मलाई थाहा छ भने उ गर्नु
उहाँ साँच्चीकै नाताले हाम्रो दाजु भाउजू पर्नुहुन्छ। भाउजू भने कति भिडियो बनाइरहेको भन्दै हुनुहुन्छ, दाई भने राम्रो भिडियो बनाएर मलाई पनि पठा है भन्दै हुनुहुन्छ। आजको यो भिडियो तपाईँ विशेष हुनेछ। तपाईँले पनि सिक्नु पर्यो कि चिकन राइस कसरी बनाइन्छ त। म अब लिनु, मलाई राइस बनाइदिनु त भाउजू। ल, मैले यो राइस अर्डर दिँदैछु भाउजूलाई, यो बनाइदिनुहोस्।
कति धेरै ल्याउला छ नि, यत्रो यति धेरै हाल्नु हो।
हाल भन। भाउजूले पाकेको चिकनलाई काट्दै हुनुहुन्छ र दाई भने तेल तताएर यसमा अन्डा फ्राई गर्दै हुनुहुन्छ। यता
बनाउने।
काटेको चिकन र मसलाहरूलाई फेरि यसमा फ्राई गर्नुपर्ने रहेछ। दाईले यो फ्राई गर्दै हुनुहुन्छ। चिकन, अन्डा र खुर्सानी प्याजहरू फ्राई भइसकेपछि उहाँले यसमा राइस हाल्नुभयो र अब मसला हाल्दै हुनुहुन्छ।
रेडी भयो होइन दाइ?
खाइहाल्नु, यहाँको जतिको मिठो अरू कसैले बनाउँछ र?
हल्काउँदा जा साइडमा यसरी उठाउनु न। यो बनाए।
टेस्टी हुन्छ यहाँ बनेको।